नमस्कार, आज हामीले चर्चा गर्नेछौँ डाइसको बारेमा। डाइससँग जोडिएका दुई किसिमका समस्यालाई हेर्नेछौँ। एउटा डाइसको फेस, कर्नर, एजेसमा बेस्ड भएर, डाइसको टाइप्समा बेस्ड भएर, अर्को हेर्नेछौँ प्रोबाबिलिटी पोर्सन डाइसको। यति भन्दै सुरु गर्छौँ हामी डाइसको समस्याबारे। सो डाइसलाई हेर्ने हो भने डाइसमा 6वटा फेसेसहरू हुन्छन्, 8वटा कर्नर्स र 12वटा एज। यो कसरी भयो त्यो कुरालाई एकपल्ट यो पिक्चरबाट क्लियर गरौँ। एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। सो 12वटा लाइन्सहरू मिलेर एउटा डाइस निर्माण हुन्छ। त्यो 12वटा लाइन्सलाई हामीले एजेस, 12वटा एजेस भन्छौँ। त्यसै गरी कर्नर्सको कुरा गर्ने हो भने एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8। सो 8वटा कर्नर्सहरू हुन्छन् डाइसमा र एउटा लुडोको गोटी डाइसमा चाहिँ हामीले 6वटा फेसहरू चाहिँ हेर्न सक्छौँ। सो डाइसको प्रोपर्टिजमा हामीले डाइससँग सम्बन्धित क्वेसनमा कहिलेकाहीँ डाइसको कर्नर्स कतिवटा हुन्छ, फेस कतिवटा हुन्छ, एजेस वा लाइन्स कतिवटा हुन्छ सोध्यो भने चाहिँ हामीले यो अनुसार जान्नुपर्ने हुन्छ। अब डाइसको टाइप्सलाई हेरौँ। डाइस दुई किसिमका हुन्छन्, एउटा स्ट्यान्डर्ड डाइस, अर्को अर्डिनरी डाइस। स्ट्यान्डर्ड डाइसलाई कहिलेकाहीँ नेचुरल डाइस र रियल डाइस पनि भन्ने गरिन्छ। सो यो पिक्चरलाई हेरौँ। यो पिक्चरमा हामीले के चाहिँ देख्न सक्छौँ भने 1को अपोजिटमा 6 रहेको छ, 2को अपोजिटमा 5, 3को अपोजिटमा 4। सो केही न केही कनेक्सन छ 1 र 6को बिचमा, 3 र 4को बिचमा, 2 र 5को बिचमा। भन्नुको अर्थ स्ट्यान्डर्ड डाइसको प्रोपर्टी हेर्दाखेरि sum of opposite side is 7। Standard डाइसमा opposite साइडको समहरू 7 हुन्छ। त्यही भएर यदि स्ट्यान्डर्ड डाइसको एउटा फेस 1 छ भने अर्को फेस 6 हुने भयो, एउटा 2 छ भने अर्को 5 हुने भयो, एउटा 3 छ भने अर्को 7 हुने भयो। It means तिनटै फेसेसहरूको अपोजिटको सम चाहिँ 7 हुन्छ। दुईवटा मात्रै फेसको अपोजिटको सम 7 हुँदैमा त्यसलाई स्ट्यान्डर्ड डाइस वा नेचुरल डाइस वा रियल डाइस भन्न सकिँदैन। त्यसै गरी अर्डिनरी डाइसमा चाहिँ के हुँदो रहेछ त, एकपल्ट पिक्चरबाट हेरौँ। यसमा सम अफ अपोजिट सम चाहिँ नेभर 7। भन्नलाई त अपोजिट साइडको सम नेभर 7 हुन्छ भन्छन्, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने दुईवटा अपोजिट फेससम्म चाहिँ 7 हुन सक्छ, तिनटै फेसको चाहिँ सम 7 हुँदैन। यो त भयो टाइप्स अपोजिट फेसको बारेमा। अब अर्को हुन्छ हाम्रो एडजासेन्ट, त्यो पनि हेरौँ। सो एडजासेन्टमा के चाहिँ हुँदो रहेछ भने डाइसमा हेर्दाखेरि कसरी चिन्ने कुन डाइस हो, अब यसलाई विचार गरौँ। यदि छिमेकीसँग बस्दा 7 हुन्छ then ordinary dice हो, छिमेकीसँग बस्दा 7 हुँदैन then standard dice हो। अब छिमेकी भन्नाले कस्तो त, त्यो कुरालाई पनि क्लियर गरौँ। यहाँनिर 1को छिमेकी के त, 1को छिमेकी 2, 2को छिमेकी 3, 3को छिमेकी 1। अब यिनीहरूको सम 1देखि 2को सम जोड्दाखेरि 3 भयो, 2 र 3 5 हुने भयो, 1 र 3 4 हुने भयो। छिमेकीहरूसँग बस्दाखेरिको सम चाहिँ 7 यदि भयो भने त्यसलाई पनि अर्डिनरी डाइस भन्छौँ, यदि भएन भने चाहिँ स्ट्यान्डर्ड डाइस भन्छौँ। त्यसै गरी यहाँनिर यो पिक्चरलाई हेरौँ त, यो पिक्चरमा के छ भनेपछि छिमेकीसँग बस्दा 7 भएन, त्यही भएर यसलाई के भन्छौँ हामीले स्ट्यान्डर्ड डाइस। अब एउटा अर्को पिक्चर हेरौँ। यो पिक्चरमा 1 र 4 5 हुने भयो, 4 र 3 7 हुने भयो, 1 र 3 चाहिँ 4 हुने भयो। यदि छिमेकीसँग बस्दा 7 हुन्छ then ordinary dice हो भनेर हामीले पढेका छौँ। छिमेकीसँग बस्दाखेरि 7 भयो, त्यही भएर यसलाई चाहिँ हामीले अर्डिनरी डाइस भन्न सक्छौँ। सो कन्डिसन हामीले कतिवटा पढ्यौँ, दुईवटा, एउटा स्ट्यान्डर्ड डाइस अर्को अर्डिनरी डाइस। थोरै प्र्याक्टिस गरौँ। फर्स्ट फिगरमा हेरौँ त, छिमेकीसँग बस्दाखेरिको सम 7 हुन्छ कि हुँदैन? 1 र 2 3 भयो, 3 र 2 5, 3 र 1 4, यसमा 7 भएन। 7 नहुने बित्तिकै के हुने भयो? Standard dice. यो पिक्चरमा हेरौँ, 1 र 6 7 भयो, त्यसै भएर यो अर्डिनरी डाइस।
यसमा हेरौँ, 1 र 4 5, तर 4 र 3 7, 4 र 3 ले 7 भयो। त्यसै गरी यो पनि अर्डिनरी डाइस। यो पिक्चरमा हेरौँ त, 1 र 5 6, 5 र 4 9, 4 र 1 5, कुनै पनि छिमेकीसँगको सम 7 भएन, त्यही भएर यो चाहिँ स्ट्यान्डर्ड डाइस। सो हामीलाई इक्जाममा आइक्यूमा कुनै पनि डाइसको पिक्चर दिएर यो स्ट्यान्डर्ड डाइस हो कि अर्डिनरी डाइस हो भनेर सोध्यो भने चाहिँ हामीले सजिलैसँग यो टेक्निकबाट गर्न सक्छौँ। त्यसै गरी दुईवटा कन्डिसनलाई हेरौँ, एउटा अपोजिट साइडको कन्डिसन, अर्को भनेको एडजासेन्ट साइडको कन्डिसन। स्ट्यान्डर्ड डाइसमा के हुन्छ, अपोजिट 7 हुन्छ तर एडजासेन्ट 7 हुँदैन। तर अर्डिनरी डाइसमा एडजासेन्ट 7 हुन्छ, अपोजिट 7 हुँदैन। पिक्चरलाई एकपल्ट हेरौँ। दुवै पिक्चरमा यसमा अपोजिट 7 छ, 1 र 6, यसमा चाहिँ एडजासेन्ट 7 छ, 1 र 6 7। यति क्लियर हो। स्ट्यान्डर्डमा अपोजिट 7 हुन्छ, अर्डिनरीमा एडजासेन्ट 7 हुन्छ। अब प्र्याक्टिस गरौँ थोरै। Let's practice. Find the opposite numbers of the given ordinary dice. यो डाइसहरूको अपोजिट नम्बर्स पत्ता लगाउन भनेको छ। अब हामी के गर्छौँ भने दुवै डाइसमा एउटा कमन नम्बर खोज्छौँ र कमन नम्बर यसमा के रहेछ त, 3 रहेछ। अब यसको लेख्ने तरिका हेरौँ, कसरी चाहिँ लेख्ने भनेपछि क्लकवाइजमा 3 पछि 1 आउँछ, 1 पछि 2 आउँछ, यो फिगरमा 3 पछि 4 आउँछ र 4 पछि 6 आउँछ। सो क्लकवाइज अर्डरमा हामीले दुवै डाइसलाई लेख्छौँ। पहिलो डाइसमा 3 पछि 1, 1 पछि 2 आयो, सेकेन्ड डाइसमा 3 पछि 4, 4 पछि 6 आयो। त्यही भएर 1 को अपोजिट 4 हुने भयो, 2 को अपोजिट 6 हुने भयो, बाँकी भयो 3। अब 3 को अपोजिट के होला त? अब यसमा हामीसँग के छ भनेपछि 1 को पेयर 4सँग बन्यो, 2 को पेयर 6सँग बन्यो, 3 को पेयर बन्नलाई 5 बाँकी छ, त्यही भएर 5 चाहिँ 3 को अपोजिट हुने भयो। That is why 3 को अपोजिट 5, 1 को 4 र 2 को 6 हुने भयो। एउटा चाहिँ कमन भयो भने चाहिँ यो प्रोसेसबाट हामी जान्छौँ। सपोज गरौँ दुईवटा कमन भयो, दुईवटा कमन भयो भने के गर्ने? त्यसलाई पनि सेम प्रोसेसबाट जाने हामी। सो यसमा कमन 3 छ, अर्को 4 पनि कमन छ, कुनै एउटालाई लिने, 3लाई रेफरेन्स लिने, फेरि त्यही कुरा हामी एप्लाई गर्छौँ, क्लकवाइज अर्डरमा लेख्छौँ। सो फर्स्ट फिगरलाई क्लकवाइज अर्डरमा लेख्दाखेरि 3 पछि 4, 4 पछि 2 आउने भयो र सेकेन्ड फिगरमा 3 पछि 4, 4 पछि 6 आउने भयो। सो 2 को अपोजिट 6 आउने भयो भन्ने कुरा त क्लियर भयो। अब अर्डिनरी डाइस हो, अर्डिनरी डाइस हुने बित्तिकै के होला त? अब 4 को अपोजिटमा 3 हुन सक्छ त? हुनै सक्दैन, किनभने 3 र 4 त एडजासेन्ट हो, छिमेकी हो, छिमेकी हो भने त अपोजिट नहुने भयो। भनेपछि अब 3 को अपोजिट के होला त? एकपल्ट विचार गरौँ। 2 को अपोजिट 6 भइसक्यो, 3 को अपोजिटमा 4 लिन मिल्दैन, भनेपछि 2, 4 र 6लाई लिनै मिलेन। सो बाँकी के हुने भयो? 1 र 5। अब 1 र 5 बाँकी हुन्छ भने 3 को अपोजिटमा यदि 1 लिन्छौँ भने 4 को अपोजिटमा 5 लिनु पर्यो र यदि 4 को अपोजिटमा 1 लिन्छौँ भने 3 को अपोजिटमा 5 लिनु पर्यो। त्यो भन्नुको अर्थ 3 को अपोजिट 1 हुँदाखेरि 4 को अपोजिट 5 लेख्छौँ र 4 को अपोजिटमा 1 हुँदाखेरि 3 को अपोजिटमा 5 लेख्छौँ। यसरी हामीले कमन साइड चाहिँ खोज्न सक्छौँ। यसरी वान साइड कमन हुँदाखेरि र टु साइड कमन हुँदाखेरि कमन साइड खोज्छौँ, क्लकवाइज अर्डरमा एरेन्ज गर्छौँ र त्यहाँबाट हामीले अपोजिट साइडहरूलाई सजिलै खोज्न सक्छौँ। दुईवटा साइडमा के हुन्छ भने एउटा त फिक्स्ड नम्बरको अपोजिट साइड आउँछ नै, अब एडजासेन्ट साइडलाई अपोजिट राख्न मिलेन, त्यसो भए बाँकी नम्बर्सहरूलाई लेख्ने र एउटाको बाँकी नम्बर्समध्ये कुनै एउटाको पेयर बन्छ, त्यसपछि अर्कोलाई अर्कोसँग पेयर बनाउने। यसरी हामीले कमन फेसेसहरूलाई अपोजिट साइड फाइन्ड गर्न सक्छौँ। अब अगाडि बढौँ, फाइन्ड the opposite faces. अब हेर्नुहोस् त दुईवटा फिगरमा अपोजिट फेस पत्ता लगाउनु भनेको छ, कुनको अपोजिट फेस के हुन्छ। यसमा एउटा सिम्पल टेक्निक मैले के चाहिँ पाएँ भने एउटा यस्तो नम्बर चुज गर्ने जसको चारवटा छिमेकी होस्। सो फर्स्ट फिगरमा मैले 2लाई चुज गरेँ किनभने यसको छिमेकी चारवटा हुने भयो, 1, 4, 5 र 3। अब चारवटा छिमेकी त अपोजिट पक्कै हुँदैन, त्यसो भए 2को अपोजिट के हुने भयो त?
6 हुने भयो अभियसली। त्यसपछि कुनै एउटा यस्तो नम्बर चुज गर्ने जसको तिनवटा छिमेकी होस्। अब सो तिनवटा छिमेकी चुज गर्छौँ भने सपोज यहीँनिर एकलाई चुज गर्छौँ भने 3, 2 र 4 त लेख्नै मिलेन, छिमेकी हो, अलरेडी 6 आइसक्यो 2को अपोजिटमा, बाँकी बस्यो 5, सो 1को अपोजिटमा 5 हुने भयो। अब बाँकी 3 र 4 बाँकी भयो, सो 3को अपोजिटमा 4 हुने भयो। यसरी यो फिगरमा हामीले अपोजिट साइडहरू सजिलैसँग पत्ता लगाउन सक्यौँ। अब यो फिगरमा हेरौँ। यो फिगरमा मैले 4लाई चुज गरेँ। 4को छिमेकीमा 2 पनि छ, 3 पनि छ, 6 पनि छ, 5 पनि छ, यो सँगै टाँसिएकाहरू हुन्, छिमेकी नै हुन्। सो अपोजिट कुन हुने भयो त? 1 हुने भयो, किनकि एक छिमेकी रहेनछ। त्यसो भए 4को अपोजिटमा 1 हुने भयो। त्यसै गरी अब मानौँ हामीले 2लाई लिन्छौँ। सो 2लाई लियौँ भने 2को छिमेकीमा 4 हुने भयो, 6 पनि हुने भयो, 3 पनि हुने भयो, 1 पनि हुने भयो। सो यो छिमेकीहरू त 2को अपोजिट हुँदैन, भनेपछि 2को अपोजिट के त अब बाँकी बसेको नम्बर 5, सो 2को अपोजिट 5 हुने भयो। अब बाँकी बसेको नम्बर भयो 3 र 6, सो 3 र 6 एक आपसमा अपोजिट हुन्छन्। यसरी हामीले सजिलैसित एउटा डाइस, ओपन डाइसको अपोजिट फेसेसहरूलाई पत्ता लगाउन सक्छौँ। एउटा यस्तो नम्बर चुज गर्ने जसको चारवटा छिमेकी होस्, त्यहाँबाट अपोजिट साइड आउँछ, अनि बिस्तारै सबैको अपोजिट साइड निकाल्दै जाने। अब यो पिक्चरमा हेरौँ त, फाइन्ड the opposite faces. यसमा चारवटा नम्बर कुनको होला त? डीको। यसको छिमेकी के के हुने भयो? बी हुने भयो, ई, सी र ए हुने भयो। सो बाँकी डीको को बस्यो अब? एफ। सो डीको अपोजिटमा के हुन्छ? एफ हुन्छ। त्यसै गरी सीको अपोजिटमा बी कसरी भयो त हेरौँ। सीको छिमेकी ए हो, ई हो र डी हो। बी त अलरेडी आइसक्यो, सो बाँकी बस्यो बी, सो सीको अपोजिटमा बी हुने भयो। अब बाँकीका नम्बर ए र ई चाहिँ आफैमा अपोजिट हुन्छन्। सो अब तलको कुन चाहिँ फेस होला त? यहाँबाट हेरौँ त, डीको अपोजिटमा एफ छ, सीको अपोजिटमा बी छ, ए को अपोजिटमा ई छ। अब अपोजिटमा ई छ भने त ए को छिमेकी ई पक्कै पनि हुन सक्दैन, सो यो पनि क्यान्सल हुने भयो। बिएफसी। सो हेरौँ त, सीको अपोजिटमा बी छ, यो कन्डिसनमा सीको अपोजिट बी, सो सीको यो अपोजिट बी भएपछि त सीको बी र छिमेकी त पक्कै हुँदैन, सो यो पनि क्यान्सल, बाँकी बस्यो यो फिगर। सो ए को अपोजिटमा बी छ, छैन, ए को अपोजिटमा ई छ भनेपछि ए र बी छिमेकी हुन सक्यो। बीको अपोजिटमा सी छ, यहाँ सी कतै पनि छैन, सो यो पिक्चर पनि राइट हो। डीको अपोजिटमा एफ छ, डीको छिमेकी एफ छैन, सो हरेक एङ्गलबाट यो पिक्चर चाहिँ करेक्ट हुने भयो। सो यो यसलाई हामीले क्लोज गरेर बनायो भने यस्तो किसिमको पिक्चर बन्दछ। कहिलेकाहीँ आइक्यूमा यो पनि सोध्छ, ओपन डाइस दिएर कुन चाहिँ क्लोज डाइस चाहिँ हुन्छ त त्यो ओपन डाइसको भनेर सोध्यो भने यो कन्डिसनबाट हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ। पहिला त अपोजिट साइडहरू पत्ता लगाउने अनि बल्ल गएर फिगरमा राखेर पुट गरेर त्यसलाई चेक गर्दाखेरि हामीले सजिलैसँग डाइसका अपोजिट साइडहरूको बारेमा पत्ता लगाउन सक्छौँ। सो यो हाम्रो एन्सर हुने भयो, लास्ट वान। अब हामी प्रोबाबिलिटी विथ डाइस, डाइसको प्रोबाबिलिटी समस्यालाई हेरौँ। फर्मुला के रहेछ? Number of desired outcomes by possible outcomes, एउटै फर्मुला हो। अब यसमा नम्बर अफ डिजायर्ड आउटकम्स के हुन्छ त? प्रश्नले जे सोध्छ त्यही अनुसार। अब प्रश्नले जे सोध्यो नम्बर अफ डिजायर्ड आउटकम त्यही हुन्छ। तर पोसिबल आउटकमको कुरा गर्ने हो भने एउटा डाइससँग सम्बन्धित क्वेसन छ भने 6 पावर एन, एउटा डाइस 6 पावर 1 6 हुने भयो। दुईवटा डाइस भयो भने 6 पावर 2 36 हुने भयो। तिनवटा डाइस हुने भयो भने 6 पावर 3 216 हुने भयो। सो पोसिबल आउटकम कतिवटा डाइस छ त्यो अनुसार फरक फरक हुँदछ। र नम्बर अफ डिजायर्ड आउटकम्स भनेको प्रश्नले हामीले जे डिमान्ड गर्छ त्यो अनुसार हामीले खोज्छौँ। अब अगाडि बढौँ। सो क्वेसन नम्बर 1 प्र्याक्टिसको लागि, what is the probability of getting odd numbers when a single dice is thrown? क्वेसनले के सोध्यो भने एउटा डाइसलाई फाल्दाखेरि अड नम्बर आउने, बिजोड सङ्ख्या आउने प्रोबाबिलिटी कतिको हुन्छ? प्रोबाबिलिटीको फर्मुला यो हो, number of desired outcome. Outcome के खोज्यो क्वेसनले? के खोजेको छ? Odd numbers. क्वेसनले अड नम्बर खोजेको छ। एउटा डाइसमा 1 देखि 6 सम्म नम्बर हुन्छन्, त्यसमध्येका अड नम्बर भए 1, 3 र 5। क्वेसनले सोधेको आउटकम, आउटकम भनेको अड नम्बर सोधेको छ। सो डिजायर्ड आउटकम चाहिँ हाम्रो कतिवटा हुने भयो त? तिनवटा हुने भयो। अब सिङ्गल डाइसको पोसिबल आउटकम हामीले के पढाएको थियौँ? 6 पावर 1 6। त्यसो भएपछि त अब यसलाई फर्मुलामा राखौँ। फर्मुलामा राख्दाखेरि probability equals to number of desired outcome 3, possible outcome 6, so 3/6 भनेपछि कति हुने भयो? 1/2 हाम्रो प्रोबाबिलिटी हुने भयो। अब यसमा इभन नम्बर सोधेको भए एउटा डाइसमा इभन नम्बर 2, 4 र 6 तिनवटा हुन्छ। सो भने पनि यसको पनि प्रोबाबिलिटी कति हुने भयो? 3/6। सो क्वेसनले जे सोध्यो नम्बर अफ डिजायर्ड आउटकम्स त्यही अनुसार फरक फरक हुन जान्छ। अब सेकेन्ड नम्बर क्वेसनहरू, what is the probability of getting sum 6 when two dice are thrown? So दुईवटा डाइसहरूलाई फाल्दाखेरि 6 सम 6 आउने प्रोबाबिलिटी कति हुन्छ त? अब त्यसलाई हेरौँ। सो दुईवटा डाइसमा 1 देखि 6 सम्म नम्बर उल्लेख भएको हुन्छ। अब समहरू मानौँ पहिलो डाइसमा 1 आयो भने अर्को डाइसमा 5 आउनु पर्यो 6 पुग्नको लागि। त्यसै गरी पहिलो डाइसमा 2 आयो भने अर्को डाइसमा 4 आउनु पर्यो, पहिलो डाइसमा 3 आयो भने अर्को डाइसमा 3 आउनु पर्यो, पहिलो डाइसमा 5 आयो भने अर्कोमा 1 आउनु पर्यो र पहिलोमा 4 आयो भने अर्कोमा 2 आउनु पर्यो। यो 3 र 3 यता पनि 3 उता पनि 3 सेम हो, त्यही भएर एकपल्ट मात्र लिन्छौँ। तर 1 र 5 र 5 र 1 चाहिँ फरक हो। So number of desired outcomes कतिवटा हुने भयो त हेरौँ त, 1 2 3 4 5वटा। So number of desired outcome 5वटा हुने भयो। अब दुईवटा डाइसको कुरो छ भने त पोसिबल आउटकम्स कति हुने भयो? 6 पावर 2 36, भर्खरै पढाएको थियौँ एकछिन पहिलाको स्लाइडमा। सो एन्सर हाम्रो कति हुने भयो? 5/36, 5/36 is our probability of getting 6 when two dice are thrown. अब 3 नम्बर क्वेसनमा जाउँ। What is the probability of getting sum 5 or multiple of 6 when two dice are thrown? Condition के छ भने जोड 5 आउनु पर्यो कि त मल्टिपल अफ 6 आउनु पर्यो। अब यो कन्डिसन पनि हेरौँ। सो दुईवटा डाइसमा 1 देखि 6 सम्म नम्बर हुन्छन्। अब 5 सम आउनु कन्डिसन के छ भने पहिलो डाइसमा 1 आयो भने अर्कोमा 4 आउनु पर्यो 5 हुनको लागि, 2 आयो भने 3 हुनु पर्यो, पहिलोमा 4 आयो भने 1 आउनु पर्यो, पहिलोमा 3 आयो भने अर्कोमा 2 आउनु पर्यो। सो चारवटा कन्डिसन रहेछ। नम्बर अफ आउटकम्स 5 आउनुको लागि, सम 5 आउनुको लागि चारवटा कन्डिसन छ। मल्टिपल अफ 6 भनेपछि 1 इन्टु 1 इन्टु 6 गर्दाखेरि 6 आयो, 2 इन्टु 3 गर्दा पनि 6 आयो, 3 इन्टु 2 गर्दा पनि 6 आयो, 6 इन्टु 1 गर्दा पनि 6 आयो। सो 6 पुग्नको लागि हामीले पहिलो डाइसमा 1 छ भने अर्कोमा 6 आउनु पर्यो, मल्टिपल गर्दाखेरि चाहिँ 6 आउनु पर्यो। त्यसै गरी 2 छ भने अर्कोमा 3 आउनु पर्यो। So number of desired outcomes कति हुने भयो त त्यसलाई पनि हेरौँ। कन्डिसन के रहेछ? अरू कन्डिसनमा के भन्छ भने कमनहरूलाई माइनस गरिदिनुहोस्। So number of desired outcomes कति हुने भयो? पहिलो कन्डिसन 5 सम आउने 4वटा रहेछ, सम 5 आउने 4वटा, अर्को मल्टिपल अफ 6 आउने कन्डिसन पनि 4वटा रहेछ। सो 4 4 8 हुने भयो। तर कमन 2 र 3, 3 र 2 दुइटैमा यो कमन रहेछ, दुईटा नम्बर दुइटैमा कमन छ, त्यसै गरी माइनस 2 गर्नु पर्यो। कुन कन्डिसनमा त? अरू कन्डिसनमा। अब यसरी हुने भयो 4 4 8 माइनस 2 6, सो 6/36 चाहिँ कति हुने भयो त हाम्रो प्रोबाबिलिटी हुने भयो। Final answer is 1/6। So अरू कन्डिसनमा के गर्ने? दुईटा कन्डिसनको छुट्टा छुट्टै पहिला नम्बर अफ डिजायर्ड आउटकम निकाल्ने अनि कमन भएकोलाई त्यहाँबाट माइनस गरिदिने। यसरी हामीले मजाले प्रोबाबिलिटी निकाल्न सक्छौँ। अब यो चार्टमा दुईटा डाइस थ्रो गर्दाखेरि यसरी यसरी पहिलोमा 1 भने अर्कोमा पनि 1, पहिलोमा 1 अर्कोमा 2, यसरी विभिन्न किसिमका 36वटा प्रोबाबिलिटी चाहिँ आउन सक्छ। अब यहाँ क्वेसनले के सोधेको छ भने what is the probability of getting number sum to at least 10। So हामीलाई क्वेसन सोधेको छ what is the probability of getting number sum to at least 10। So at least 10 भन्नुको अर्थ के त? सम कम्तीमा 10 हुनु पर्यो भन्नुको अर्थ 10 र बढीमा 10 भन्दा माथिसम्म हुन्छ। कम्तीमा 10, कम्तीमा 10 भन्नुको अर्थ 10 हुनु पर्यो कि त्योभन्दा बढी हुनु पर्यो। सो यहाँ कन्डिसन हेरौँ त, 10 हुनुपर्ने कन्डिसन 4 र 6 10 हुने भयो। अब त्योभन्दा बढी हुनुपर्ने कि त 10 हुनुपर्ने। सो 5 5 10, यो पनि 10 छ, अर्को यो चाहिँ 5 6 11 हुनुभयो, यो पनि लिन सक्यौँ हामीले। अर्को 6 4 10, यो पनि लिन सक्यौँ। अर्को यो 6 5 11, यो पनि लिन सक्यौँ। अर्को यो 6 6 12, यो पनि लिन सक्यौँ। सो क्वेसनमा भने अनुसार के रहेछ त?
कि त 10 हुनु पऱ्यो कि 10 भन्दा बढी हुनु पऱ्यो। अब यहाँ हेरौँ त, यो 6 3 9 यो लिन मिलेन, 5 3 8, 5 4 9 सबै 10 भन्दा कम छन्। सो 10 भन्दा कम यिनीहरू लिन सकिएन। सो 10 हुनु पऱ्यो कि 10 भन्दा बढी हुनु पऱ्यो। सो कतिवटा हुने भयो? 3 2 5 1 6वटा। सो प्रोबेबिलिटी कति हुने भयो? 6/36, 6/36, that is 1/6। यसरी चाहिँ हामीले सजिलैसँग निकाल्न सक्छौँ। अब what is the probability of getting number sum to at most 5? एउटा एटलिस्ट कम्तीमा 10, बढीमा जति पनि होस्। एटमोस्ट 5 भनेको बढीमा 5, त्योभन्दा कम हुनु पर्यो। सो बढीमा 5 हुनु पर्यो भन्नुको अर्थ कि त 5 हुनु पर्यो कि त्योभन्दा कम हुनु पर्यो। ठ्याक्कै उल्टो, एटलिस्टमा जुन नम्बर हुन्छ त्यो लिने, त्योभन्दा माथिको लिने, एटमोस्टमा त्यो लिने, त्योभन्दा कमको लिने। सो अब कम हुँदाखेरि कतिवटा हुने भयो त त्यो हेरौँ। सो यिनी नम्बरहरू चाहिँ हेऱ्यो भने दुईवटा डाइसमा सम गर्दाखेरि 5 हुन्छ कि त 5 भन्दा कम हुन्छ, तर यता 3 3 6 यो लिन मिलेन, 2 4 6 यो लिन मिलेन, 1 5 6, 5 भन्दा बढी हुने बित्तिकै लिन मिलेन। जम्मा कतिवटा हुने भयो? 4 3 7 2 9 1 10। सो प्रोबेबिलिटी 10/36, 10/36 हुने भयो। अब यसलाई हेरौँ, what is the probability of getting number sum to at most 5 or same faces? At most 5 बढीमा 5 हुनु पर्यो, त्योभन्दा कम लिन सकियो र अरू कन्डिसन गर्यो सेम फेसेस। अब यसलाई हेरौँ। सो सेम कन्डिसन पहिला जस्तै हामी गर्छौँ। 10वटा आएको थियो नम्बर अफ डिजायर आउटकम 10वटा यो कन्डिसनमा 5 र 5 भन्दा कममा। अब सेम फेस भनेपछि त एकपल्ट विचार गरौँ, यो हेरौँ त लाइन 1 र 1 सेम फेस हो, 2 र 2 सेम फेस। भन्नुको अर्थ दुईवटा डाइस थ्रो गर्दाखेरि पहिलो डाइसमा जुन नम्बर आउँछ अर्को डाइसमा पनि त्यही नम्बर आउँछ भने त्यो सेम फेसहरू हुने भयो। सो 1 र 1, 2 र 2 कतिवटा हुने भयो त? 6वटा। So number of desired outcome 3 3 6वटा। सो हामीले के चाहिँ पढाएको थियौँ भर्खरै, नम्बर अफ डिजायर्ड आउटकम निकाल्दाखेरि अरू कन्डिसनमा सम एटमोस्ट 5 को कन्डिसन 10वटा छ, सेम फेसको कन्डिसन 6वटा छ। अब माइनस कमन, कमन कतिवटा भयो? यो पनि कमन छ र यो पनि कमन, हेरौँ त दुइटै कमन छ। सो दुइटै कमनलाई माइनस गरौँ, कति हुने भयो त? 10 र 6ले 16, 16 माइनस 2 14/36। सो हाम्रो एन्सर कति हुने भयो? 14/36। यसरी डाइससँग जोडिएका विभिन्न समस्याहरूलाई हामीले सजिलैसँग क्र्याक गर्न सक्छौँ। आइक्यूमा ध्यान दिने विशेष कुरा के हो भनेपछि एउटा फिक्स्ड टाइममा सजिलैसँग टेक्निक लगाएर सजिलै किसिमले क्र्याक गर्नुपर्ने हुन्छ। सो I hope तपाईँहरूलाई मेरो डाइसको भिडियो मन परेको होला। केही जिज्ञासा सल्लाह सुझाव भए मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै thank you very much.